र धानको जुपा रोहिणी नक्षत्र, मङ्सिर मास जपेर बसौँ जन्मेका श्री प्राण। परेन केही जडको असर हे योगी श्री प्राण, श्रीरङ्गसँग सम्लिन भयो बनायो जीवन। श्रीवत्सको अंश श्री प्राण योगी मङ्सिरको रोहिणीमा जन्म लिई पाल्नु भयो श्री निचुलापुरीमा गणपति श्री वाहनामा।
धानको झुप्पा पर मणि।
हरिको पदमा अति मुग्ध छँदा हुँदा सब छन् विषयादि विषालु सदा। लिबाउलीमा सुभएका वीणा रटँदा हरि नाम खुलो विपना खुल्यो विपना। सारङ्ग नाम मुनि रङ्गनाथका प्यारा पुजारी अति प्रेम भावका। बोकेर गाग्री सुनको सुहर्षले कावेरीमा पुग्नु भएछ बेगले। देखेर श्री मुनिजीलाई विमग्न ध्यानमा छन् यी अशुद्ध यिनको कुलवर्ण पाँचमा। हुँदा यिनी नगिचामा जल हुन्न ल्याउन यो तुच्छ भाव गरी लिभा लाग्नुभयो हटाउन। ढुङ्गा टिपी मुनिजीका शिरमा अनेक हान्दा फुटेर शिर रक्त बगेछ धेर। श्रीकृष्ण दिव्य रस पान हुँदा भएन देहादि ज्ञान मुनिलाई विचित्र जान। छोडेर केही पर गई भरि शुद्ध पानी फर्की पुगे मुनिजी भित्र मन्दिरभित्रपट्टि। बग्दो रहेछ प्रभुको शिरबाट रक्त। राजा समेत सब आई डरे विचित्र। त्यो रक्तधारा जब रोकिएन बोल्नुभयो श्री हरि भक्त प्राण। बोकेर ल्याऊ प्रियलाई यहाँ राख्छु उनैलाई मिलाई मैमा। आज्ञा पाई झट्ट पुग्नु भएछ बिन्ती गर्दै माफ माग्नु भएछ। बोकी सुम्पे बोकी आफ्नो काँधमा प्रेमीलाई ल्याई सुम्पे भक्तका प्राणलाई। सारा प्राणी राखी सामने प्रभुले सेतो माला ज्योतिको पारी पहिले। देहै शुद्ध छातीमा लिन पारी योगी वाहन नाम बक्स्यो बिचारी। जय श्रीमन्नारायण। कहाँबाट भएको छ?
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय।